भाइ बहिनीहरू नमस्कार। आज पुनः भाइ बहिनीहरूको लागि मैले नेपाली व्याकरण विषयको पदवर्ग अन्तर्गत बाँकी रहेका अंशहरू लिएर आएको छु र आजको विषय पनि कक्षा 6, 7, 8, 9, 10 हुन त त्योभन्दा माथिको कक्षालाई पनि उपयोगी साबित हुने नै छ, तर पनि जुन किसिमले मैले आफूले विषयवस्तु बनाएको छु त्यो चाहिँ 6, 7, 8, 9, 10 का लागि एकदमै उपयोगी साबित हुनेछ। त्यसैले अब धेरै भूमिका नबालिकन म तुरुन्तै पदवर्गको बाँकी अंशतिर जाँदैछु। पदवर्गमा हामीले दुई किसिमको पद हुन्छ, विकारी अविकारी। र विकारी पद चाहिँ लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव, वाच्य, करण, अकरण आदिको आधारमा चाहिँ रूपायन हुन्छ। अविकारी पद चाहिँ कुनै पनि रूपमा रूपायन हुँदैन भन्ने कुरा हामीले पढेका थियौँ, योभन्दा अगाडिको भिडियो क्लिप्समा पढिसकेका छौँ। त्यसैले आज पदवर्ग छुट्याउँदा ध्यान दिनुपर्ने कुराहरूभन्दा कुरा जुन मूल विषय छ, तर त्यो विषयभन्दा अगाडि मैले यो शब्द रूपायन भन्ने टपिक लिएर आएको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, आजको क्लास अति नै महत्त्वपूर्ण छ। त्यसैले यो शब्द रूपायन पश्चात पदवर्ग छुट्याउँदा ध्यान दिनुपर्ने कुराहरू पनि म आजको यो भिडियो क्लिप्समा पढाउने भएको हुनाले, बुझाउने भएको हुनाले त्यसैले आजको यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। सबै सम्पूर्ण भाइ बहिनीहरूलाई हेरी र यसबाट ज्ञान आर्जन गर्नको लागि म अनुरोध गर्दछु। अब शब्द रूपायन, शब्द रूपायन भनेको शब्द व्याकरणात्मक कोटि अनुसार, जस्तै यहाँ भनिएको छ व्याकरणात्मक कोटि लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव, वाच्य, करण, अकरण, कारकका आधारमा एउटा रूपको शब्दलाई अर्को रूपको शब्दमा परिवर्तन गर्ने प्रक्रियालाई नै शब्द रूपायन भनिन्छ भनेर यहाँ यो परिभाषा भयो। त्यसैले यहाँ अर्को कुरा के भनिएको छ, जुन कुरा मैले भनिसकेको छु, विकारी शब्दको मात्र रूपायन सम्भव हुन्छ, किनभने अविकारी शब्दको रूपायन सम्भव हुँदैन। अविकारी शब्द भनेको चाहिँ रूप परिवर्तन नगर्ने शब्दलाई भनिन्छ। त्यसैले विकारी शब्दमा कुन कुन छन् त भन्दाखेरि विकारी शब्दमा नाम, सर्वनाम, विशेषण र क्रियापद पर्दछन्। अब यिनै नाम, सर्वनाम, विशेषणको सीमित आधारमा रूप चल्छ, तर क्रियापदको चाहिँ के हुन्छ त भन्दाखेरि व्याकरणको कोटिको आधारमा धेरै रूप परिवर्तन हुन्छ। त्यसैले सीमित आधारमा रूप चल्ने पदहरू नाम, सर्वनाम, विशेषण हुन् र बढीभन्दा बढी मात्रामा रूप परिवर्तन हुने पद चाहिँ के हो त भन्दाखेरि क्रियापद हो। हामी आज त्यसैको क्रमिक रूपले उदाहरण स्वरूप अध्ययन गर्नेछौँ र त्यसपछि पदवर्ग छुट्याउँदाका ध्यान दिनुपर्ने कुराहरूको बारेमा अध्ययन गर्नेछौँ। नेक्स्ट, अब रूपायन नामपदको भनेपछि अब रूपायन भन्ने टपिक आयो, कसको त भन्दाखेरि नामपदको। नामपद लिङ्गका आधारमा नामपदको रूपायन हेरौँ। अब लिङ्गको आधारमा नामपदको रूपायन कसरी हुन्छ त भन्दाखेरि लिङ्ग यहाँ पुलिङ्ग स्त्रीलिङ्ग दिएको छ। अब ममा लेखेको छ यहाँ, यो मामा हुनुपर्ने, यहाँ मामा माइजू, राँगो भैँसी, छोरो छोरी, कुकुर कुकुर्नी, मगर मगर्नी, विद्वान विदुषी, मत्ता ढोई, केटो केटी, यी सबै के हुन् त भन्दाखेरि पुलिङ्ग शब्द छन् यहाँ र यसलाई स्त्रीलिङ्गमा परिवर्तन गर्दाखेरि यतातिर स्त्रीलिङ्ग शब्दहरू भए। भनेपछि भाइ बहिनीहरू, लिङ्गको आधारमा पदवर्ग छुट्याउँदाखेरि लिङ्गको आधारमा पदहरू अथवा लिङ्ग नामपद चाहिँ लिङ्गको आधारमा रूपायन हुन्छ र लिङ्गको आधारमा रूपायन हुँदाखेरि मामा माइजू जस्तै काका काकी, बुवा आमा, दिदी भिनाजु, दाजु भाउजू, यही भए के त भन्दाखेरि लिङ्गको आधारमा नामपदको रूपायन। अब त्यसै गरी वचनको आधारमा नामपदको रूपायन। वचनको आधारमा यहाँ दुईवटा वचनको दुईवटा रूप छ, एउटा एक वचन र अर्को बहुवचन, यानि कि वचन दुई किसिमको हुन्छ। अब वचनको आधारमा नामपदको रूप कसरी परिवर्तन हुन्छ त भन्दाखेरि यो मामा भनिसकेपछि एकजना बुझिन्छ र मामाहरू भएपछि धेरै भयो। त्यसैले मामाको मामाहरू, छोरोको छोरा अथवा छोराहरू, राँगोको राँगा राँगाहरू, केटीको केटीहरू, विदुषीको विदुषीहरू, घर घरहरू, मान्छे मान्छेहरू, शिक्षक शिक्षकहरू, विद्यार्थी विद्यार्थीहरू। भनेपछि यसरी के भयो त भन्दाखेरि यो वचनको आधारमा नामपदको रूपायन भयो, यानि कि नामपदले वचनको आधारमा रूप परिवर्तन गर्छ भन्ने कुरा स्पष्ट भयो। अब आदरको आधारमा रूप परिवर्तन। अब आदर हुन त सामान्यतया आदर पढाउँदाखेरि तीन किसिमले पढाउने गरिएको छ अहिलेको उसमा, चार किसिमले पनि कुनै कुनै व्याकरणमा भेटिन्छ, तर तीन किसिमले अहिलेको यो अवस्थामा चाहिँ तीन किसिमले पढ्ने गरेको छ। तर पनि यहाँ नामपदलाई चाहिँ रूपायन गर्दाखेरि यहाँ के गरिएको छ त भन्दाखेरि नामपदको चाहिँ अनादरबाट आदरमा परिवर्तन हुन्छ। जस्तै छोरो भनेपछि यहाँ अनादर बुझिन्छ र छोरा भनिसकेपछि सामान्य आदर बुझिन्छ। केटो अनादर बुझियो, केटालाई सामान्य आदरमा परिवर्तन गर्दा केटोलाई केटा हुन्छ। सालो अनादर बुझियो, साला सामान्य आदर। भान्जो अनादर बुझियो, भान्जा सामान्य आदर। ठिटोको ठिटा। भनेपछि यसरी के भयो त भन्दाखेरि आधारका आधारमा अधिकांश नामपदहरू परिवर्तन नभइकन उहिरहन्छ। सबै परिवर्तन हुन्छ भन्ने छैन। आदरको आधारमा नामपदहरू सबै परिवर्तन हुन्छ भन्ने छैन, कुनै कुनै परिवर्तन हुन्छन्। जस्तै परिवर्तन नहुने नाम शब्दहरूको उदाहरण पनि यहाँ दिएको छ। भाइ, जस्तै भाइको भाइ नै हुन्छ, दिदीको दिदी नै हुन्छ, गुरुको गुरु नै हुन्छ, मामाको मामा नै भयो, अनि काकाको काका नै भयो। यसरी के भयो त भन्दाखेरि यस्ता पदहरू फेरि रूप परिवर्तन नभइकन उस्ताको उस्तै पनि रहन्छ। अब कारकको आधारमा नामपदको रूपायन भनियो। कारकको आधारमा भनिएको छ, जस्तै विभक्ति चिन्ह लाग्ने र नलाग्ने भनेर कारकलाई दुई किसिमले छुट्याइएको छ। हुन त कारक छ किसिमको पनि हुन्छ, त्यो अर्को टपिक हो। तर विभक्ति चिन्ह लाग्ने र नलाग्नेको आधारमा चाहिँ के भयो त भन्दाखेरि कारक दुई किसिमको भयो। एउटा नलाग्ने, विभक्ति चिन्ह नलाग्ने छ, जसलाई सरल कारक भनिन्छ। एउटा विभक्ति चिन्ह लाग्ने छ, त्यसलाई तिर्यक कारक भनिन्छ। जस्तै कुकुरमा यहाँ ले लागेपछि कुकुरले, लाई लागेपछि कुकुरलाई, को लागेपछि कुकुरको। केटीमा ले लागेपछि केटीले, लाई लागेपछि केटीलाई, बाट लागेपछि केटीबाट। यसरी के भयो त भन्दाखेरि विभक्ति चिन्ह लाग्यो। विभक्ति चिन्ह लागिसकेपछि यो तिर्यक कारक बन्यो, यो सरल कारक बन्यो। भनेपछि कारकको आधारमा पनि के हुन्छ त भन्दाखेरि नामपदको रूपायन हुन्छ। त्यसै गरी राँगोको राँगाले, राँगालाई राँगाबाट, लट्ठीले लट्ठीले, लट्ठीको चाहिँ लट्ठीले लट्ठीलाई लट्ठीबाट, पानी पानीले पानीलाई पानीबाट, घर घरको, घरले घरबाट, त्यसै गरी भाइ भाइले, भाइको भाइबाट, भाइलाई आदि शब्दहरू के हुन्छ त भन्दाखेरि कारकको आधारमा पनि परिवर्तन हुने भएको हुनाले कारकका आधारमा पनि नामपदको रूपायन हुन्छ। नेक्स्ट, त्यसपछि सर्वनामको, अब यो नामपदको रूपायन हामीले अध्ययन गरिसक्यौँ। नामपद के के को आधारमा परिवर्तन भयो त भन्दाखेरि लिङ्गको आधारमा, वचनको आधारमा, त्यसपछि आदरको आधारमा, त्यसपछि कारकको आधारमा यसरी हामीले परिवर्तन भएको देख्यौँ। अब सर्वनामलाई पनि त्यसै गरी रूपायन गर्न सकिन्छ। जस्तै सर्वनामलाई वचन, पुरुष, आदर, कारकका आधारमा रूपायन गर्न सकिन्छ। यहाँ अब हामी पहिलो वचनको आधारमा भनिएको छ। अब म प्रथम पुरुषको एक वचन हो। अब यसलाई बहुवचनमा लाग्दाखेरि हामी अथवा हामीहरू। त्यसै गरी त, तिमी यी द्वितीय पुरुषका एक वचनका सर्वनाम हुन्। अब यसलाई बहुवचनमा लाँदाखेरि तिमीहरू भयो। त्यसै गरी तपाईँको तपाईँहरू, ऊ उनीको उनीहरू, त्योको तिनीहरू। यो के हो त भन्दाखेरि सर्वनामलाई चाहिँ वचनको आधारमा पनि रूपायन गर्न सकिन्छ, यानि कि सर्वनाम वचनको आधारमा रूपायन हुन्छ। त्यसै गरी अब तिनै सर्वनामहरू पुरुषको आधारमा पनि रूपायन हुन्छ। पुरुष तीन किसिमको हुन्छ, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। प्रथम पुरुष वक्ता, द्वितीय पुरुष श्रोता, त्यसपछि तृतीय पुरुष वक्ता श्रोता बाहेकको अर्को तेस्रो व्यक्ति वा वस्तु भन्ने हुन्छ। त्यसैले वस्तुको नाम नलिउँ यहाँ, किनभने सर्वनामको परिवर्तन भनेको छ, त्यसैले यहाँ सबै सर्वनामहरू दिएको छ। जस्तै म प्रथम पुरुष भयो, द्वितीय पुरुषको त, तिमी, तपाईँ, हजुर हुन्छ। तृतीय पुरुषको ऊ, त्यो, उनी, तिनी हुन्छ।
त्यसै गरी प्रथम पुरुषकै बहुवचन हामी अथवा हामीहरू लेखिएको छ। अब प्रथम पुरुषको बहुवचन हामी, हामीहरू भएपछि द्वितीय पुरुषको तिमीहरू, तपाईँहरू, हजुरहरू आउँछ। यसैलाई फेरि परिवर्तन तृतीय पुरुषमा परिवर्तन गर्दाखेरि उहाँहरू, उनीहरू, तिनीहरू, यो उहाँ एक वचनको हो, उहाँ एक वचनमा राखिन्छ, उनीहरू, तिनीहरू, उहाँहरू भन्ने आउँछ बहुवचनमा। त्यसैले सर्वनामको पुरुषको आधारमा पनि रूपायन हुन्छ भन्ने कुरा हामीले यसबाट बुझ्न सक्छौँ भाइ बहिनीहरू। अब आदरको आधारमा सर्वनामको रूपायन भनेपछि अब आदरको आधारमा सर्वनामको रूपायन गर्दाखेरि अनादरमा त, ऊ, मध्यम आधारमा त्यही तबाट तिमी बन्छ, ऊबाट उनी बन्छ। त्यसै गरी उच्च आधारमा जाँदाखेरि तपाईँ, उहाँ, हजुर भन्ने आउँछ। त्यसै गरी यो त्यो अनादर हो, यसलाई मध्यम आधारमा लाँदा यिनी तिनी हुन्छ, उच्च आधारमा लाग्दाखेरि यहाँ हुन्छ, उहाँ हुन्छ। भनेपछि यसरी के भयो त भन्दाखेरि आदरको आधारमा पनि सर्वनामको रूपायन हुन्छ। त्यसपछि कारकको आधारमा अघि नै भनिसकेको छु, विभक्ति चिन्ह लागेको आधारमा, विभक्ति चिन्ह जुनमा लाग्दैन त्यो सरल कारक हो, विभक्ति चिन्ह जुनमा लाग्छ, लागेको देखिन्छ त्यो तिर्यक कारक हो। त्यसैले सर्वनाम पनि कारकको आधारमा परिवर्तन हुन्छ। जस्तै मबाट मेरो, मैले, मलाई, यो मबाटै बनेका शब्दहरू हो। यसमा सबैमा विभक्ति चिन्ह लागेको छ, यहाँ बाट लागेको छ, यहाँ रो लागेको छ, यो ले लागेको छ, यहाँ लाई लागेको छ। त्यसै गरी तबाट तैँले, यहाँ ले लाग्यो, तमा रो लागेपछि तेरो, तमा लाई लागेपछि तँलाई, तमा बाट लागेपछि तँबाट, भनेपछि तपाईँ, तपाईँद्वारा, तपाईँसँग, तपाईँको, ऊ, उसले, उसबाट, उसलाई, उसको, भनेपछि यसरी के भयो त भन्दाखेरि सरल कारक अथवा सर्वनाममा देखिएका सरल कारकहरूमा तिर्यक कारक बनाउँदा विभिन्न विभक्ति चिन्हहरू लागेर तिर्यक कारक बनेको छ। त्यसैले यसको आधारमा भन्ने हो भने सर्वनामको रूपायन हुन्छ, के को आधारमा त कारकको आधारमा पनि भन्ने कुरा बुझिन्छ। त्यसै गरी अब हामीले नामको रूपायन पढ्यौँ, सर्वनामको रूपायन पढ्यौँ, अब विशेषणको रूपायन। अब विशेषणको रूपायन पनि हामी लिङ्गको आधारमा गर्न सक्छौँ। अब विशेषणको रूपायन लिङ्गको आधारमा गर्न सक्छौँ भन्ने कुरा कहाँबाट बुझिन्छ भन्दाखेरि यिनै उदाहरणहरूबाट बुझ्न सकिन्छ। जस्तै होचो पुल्लिङ्गी भयो, केटोलाई बुझाउँछ भन्ने यहाँ कोषमा दिएको छु। होचो केटो, होची केटी भनेपछि होचोको होची, दुब्लोको दुब्ली, आफ्नोको आफ्नी, नाचेको नाचेकी भनेपछि यसको आधारमा हामी बुझ्न सक्छौँ लिङ्गको आधारमा पनि विशेषणको रूपायन हुन्छ। त्यसै गरी अब भाइ बहिनीहरू हामी वचनको आधारमा हेरौँ। वचनको आधारमा विशेषणको रूपायन कसरी हुन्छ त भन्दाखेरि तिम्रो भाइ भनिसकेपछि यहाँ भाइ एक वचन छ, त्यसैले एक वचन नामको अगाडि तिमीमा रो लागेको शब्द तिम्रो लगाउने, यो एक वचन बुझाउने हुन त यसलाई यो पदवर्ग छुट्याउँदा यो विशेषणमा आउँछ, यस्ता कुराहरू अहिले पछि आउँछ, म त भन्ने नै छु। त्यसैले एक वचन बुझाउने भाइ छ, भाइको अगाडि तिम्रो लाग्यो। त्यसै गरी यो भाइ अथवा भाइहरू यो बहुवचन शब्द हुन्, त्यसैले यहाँ के हुन्छ त भन्दाखेरि तिम्रा। त्यसै गरी तिम्रोबाट तिम्रा, भनेकोबाट भनेका, भोकोबाट भोका, ठुलोबाट ठुला, यी के हुन् त भन्दाखेरि वचनको आधारमा विशेषण पदको रूपायन हो। नेक्स्ट, अब आदरको आधारमा विशेषणको रूपायन, आदरको आधारमा विशेषणको रूपायन। यहाँ अनादर छ, दुब्लो साथी। अब यहाँ दुब्लो साथी, यहाँ साथीलाई अनादर गरेको बुझिन्छ, तर यहाँ दुब्ला साथी भनेपछि यहाँ साथीलाई मध्यम आदर गरेको बुझिन्छ। त्यसैले अनादर र आदरको आधारमा पनि, आदरका आधारमा पनि विशेषणको रूपायन हुन्छ। दुब्लोबाट दुब्ला, होचोबाट होचा, सानोबाट साना, मेरोबाट मेरा भनेपछि यसैको आधारमा हामी आदरको आधारमा पनि रूपायन, विशेषणको रूपायन हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ भाइ बहिनीहरू। अब हामी विशेषण पद कारकको आधारमा पनि रूपायन हुन्छ भन्ने कुरा बुझ्छौँ, किनभने यहाँ अब कुन विशेषण त भन्दाखेरि यहाँ सार्वनामिक विशेषण दिएको छ, यहाँ दिएको छ गुणबोधक विशेषण, जुन कुरा हामीले अगाडि अध्ययन गरिसकेका छौँ।
त्यसैले त्यो मान्छे भन्दाखेरि मान्छेको अगाडि त्यो आइसकेपछि यो विशेषण बन्छ। त्यसैले त्योबाट त्यस मान्छे बन्छ, योबाट यसमा घोडा बन्छ, यो घोडा यस घोडा। त्यसैले अग्लोबाट अग्ला, त्यसपछि बाठोबाट बाठा। यसरी हेर्दाखेरि कारकको आधारमा पनि विशेषण पदको रूपायन हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ। अब सरसर्ती हेर्दाखेरि अघि नै भनिसकेको छु, लिङ्ग वचन, पुरुष, आदर यी व्याकरणात्मक कोटि हुन्। त्यसका साथै भाव, अर्थ, काल, पक्ष यी सबै व्याकरण कोटिका आधारमा विकारी पदहरू परिवर्तन हुन्छन् र जसमध्ये नाम, सर्वनाम र विशेषण चाहिँ अलि कम मात्रामा रूपायन हुन्छन् भने क्रियापदको रूपायन चाहिँ के हुन्छ त भन्दाखेरि धेरै आधारमा, जस्तै क्रियापदको रूपायन लिङ्गको आधारमा पनि गर्न सकिन्छ, वचन, पुरुष, आदर, काल, पक्ष, भाव, वाच्य, करण, अकरण यी सबैका आधारमा हुने गर्छ। त्यसैले यसलाई पनि हामी सरसर्ती एकचोटि हेर्न सक्छौँ। जस्तै अब लिङ्गको आधारमा क्रियापदको रूपायन भनेर भनियो। अब जस्तै हेर्छ, हेर्यो, हेर्नेछ, यो पुल्लिङ्ग हो। यसै गरी यसलाई स्त्रीलिङ्ग बनाउँदाखेरि हेर्छे, हेरी, हेर्नेछे। त्यसै गरी पढ्छ, पढ्यो, पढ्नेछ, यो पुल्लिङ्गी हो र यसलाई स्त्रीलिङ्गी बनाउँदाखेरि पढ्छे, पढी, पढ्नेछे। यो के भयो त भन्दाखेरि लिङ्गको आधारमा क्रियापदको रूपायन भयो। अब त्यसै गरी वचनको आधारमा हेरौँ, हेर्छ, हेर्यो, हेर्नेछे, यो सबै के हो त भन्दाखेरि एक वचन हो। जस्तै राम हेर्छ भनेपछि कर्ता राम एक वचन बुझिसकेपछि क्रियापद हेर्छ पनि एक वचन नै बुझिन्छ। त्यसै गरी यसलाई बहुवचन बनाउँदा हेर्छन्, हेरे, हेर्नेछन्। पढ्छे, पढ्यो, पढ्नेछ, यो एक वचन बुझाउने क्रियापद हो। अब यसलाई बहुवचन बनाउँदाखेरि पढ्छन्, पढे, पढ्नेछन्। यो के भयो त भन्दाखेरि वचनको आधारमा क्रियाको रूपायनको उदाहरण हो। अब यसै गरी पुरुषको आधारमा क्रियापदको रूपायन। अब हेर्छु प्रथम पुरुष, हेर्छौँ प्रथम पुरुषकै बहुवचन हो। त्यसपछि पढे प्रथम पुरुष, पढ्यौँ, यहाँ के अरे चन्द्रमा बुझ्नुहुन्छ। त्यसैले पढे, पढ्यौँ, यो प्रथम पुरुष हो। अब यसलाई द्वितीय पुरुषमा लाँदाखेरि हेर्छस्, हेर्छौ, हेर्नुहुन्छ, पढिस्, पढ्यौ, पढ्नुभयो, यो भयो प्रथम पुरुषबाट द्वितीय पुरुषमा, प्रथम पुरुषबाट द्वितीय पुरुषमा। यसै गरी अब यिनैलाई तृतीय पुरुषमा लाँदाखेरि हेर्छ, हेर्छन्, हेर्नुहुन्छ, पढी, पढे, पढ्नुभयो। भनेपछि यहाँ भाइ बहिनीहरू पुरुषको आधारमा क्रियापदको रूपायन भएको देखिन्छ। यो प्रथम पुरुष हो, यो द्वितीय पुरुष हो र यो तृतीय पुरुष हो। यसरी यी उदाहरणहरूबाट हामी के बुझ्न सक्छौँ त भन्दाखेरि क्रियापदको पुरुषको आधारमा रूपायन हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ। अब अर्को रूपायन हुने आधार भयो आदर। अब यो आदरको आधारमा क्रियापदको रूपायन हुन्छ भन्ने कुराको उदाहरण हामी तल हेर्न सक्छौँ। जस्तै अनादर, मध्यम आदर र उच्च आदर, यहाँ आदरको तीनवटा प्रकार भयो। अब हेर्छस् अनादर बुझियो, जस्तै त हेर्छस् भनेपछि त द्वितीय पुरुषको अनादर बुझाउने सर्वनाम भयो। अब त हेर्छस्, त्यसै गरी तको ठाउँमा तिमी आएपछि तिमी हेर्छौ, तिमी मध्यम आदर बुझाउँछ। त्यसै गरी हेर्छसको हेर्छौ, हेर्छेसको हेर्छौ, त्यसै गरी उच्च आदरमा आउँदाखेरि हेर्नुहुन्छ। भनेपछि क्रियापद के को आधारमा परिवर्तन हुँदो रहेछ भन्ने कुरा बुझियो त भन्दाखेरि आदरको आधारमा। त्यसैले क्रियापदले आदरको आधारमा रूपायन गर्छ अथवा रूप परिवर्तन गर्छ भन्ने कुराको उदाहरण हामी यसबाट लिन सक्छौँ। त्यसै गरी अब कालको आधारमा क्रियापदको रूपायन, जस्तै अब यहाँ भूतकाल, वर्तमानकाल, भविष्यकाल तीनवटा कालको रूप दिएको छ। अब हेर्यो, पढी, यो भूतकाल बुझाउने क्रियापद हो। त्यसै गरी यसलाई वर्तमानमा परिवर्तन गर्दाखेरि हेर्छ, पढ्छे। त्यसै गरी यसलाई भविष्यकालमा परिवर्तन गर्दाखेरि हेर्नेछ, पढ्नेछ। अब नाच्यौँ, नाचिन्, नाच्छौँ, नाच्छिन्, नाच्नेछौ, नाच्नेछिन्। यसरी हेरौँ भाइ बहिनीहरू, यहाँ के देखिन्छ त भन्दाखेरि यो भूतकाललाई बुझाउने क्रियापद हो, यो वर्तमानकाललाई बुझाउने क्रियापद हो, यो भविष्यकाललाई बुझाउने क्रियापद हो।
अब यसरी भूतकालबाट वर्तमानमा गयो, वर्तमानबाट भविष्यमा गयो भनेपछि यी सबै क्रियाका रूप हुन्। यसरी हेर्दाखेरि कालको आधारमा पनि क्रियापदको रूपायन हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि अब पक्षको आधारमा, अब काल तीन प्रकारको भए पनि पक्ष पाँच प्रकारको हुन्छ। अब पक्षको आधारमा हेर्दाखेरि हेर्छ हेर्छे सामान्य पक्ष हो, हेर्दैछ हेर्दैछे अपूर्ण पक्ष, हेरेको छ हेरेकी छे पूर्ण पक्ष, हेरेछ हेरीछे अज्ञात पक्ष र हेर्थ्यो हेर्थी यो के हो त भन्दाखेरि अभ्यस्त पक्ष। यसबाट पनि हामी बुझ्न सक्छौँ, यिनै उदाहरणहरूबाट हामी बुझ्न सक्छौँ यो पक्ष पाँच किसिमको हुन्छ र पाँचैवटा पक्षमा एउटा धातुबाट बनेको क्रियापदलाई विभिन्न रूपमा परिवर्तन गरेर देखाइदिएको छ। त्यसै गरी पढ्यो पढी सामान्य पक्ष भयो, पढ्दै थियो पढ्दै थिए, पढेको थियो पढेकी थिए, पढेछ पढिछे, पढ्थ्यो पढ्थे, यी भनेका के हुन् त भन्दाखेरि पक्षको आधारमा क्रियापदको रूपायनका उदाहरण हुन्। पक्षको आधारमा पनि क्रियापदलाई रूपायन गर्न सकिन्छ भन्ने कुरा यो उदाहरणबाट हामी बुझ्न सक्छौँ। अब भावको आधारमा क्रियापदको रूपायन, भाव पाँच प्रकारको छ, जस्तै सामान्यार्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ र सङ्केतार्थ। अब यो सामान्य पक्ष बुझाउने क्रियापद हो। यहाँ खान्छस् सामान्य पक्ष बुझायो, खा आज्ञार्थ बुझायो। जस्तै त खाना खान्छस् भन्यो भने यसले सामान्य अर्थ दिन्छ, त खाना खा भन्दाखेरि आज्ञार्थ अर्थ दिन्छ, तैँले खाना खाएस् भन्दा इच्छार्थ दियो, तँ खाना खालास् भन्दाखेरि सम्भावनार्थ र तैँले खाए हुन्छ भन्यो भने यहाँ के बुझिन्छ त भन्दाखेरि सङ्केतार्थ। यी क्रियापदहरूले विभिन्न भाव विभिन्न अर्थ दिने भएको हुनाले एउटै क्रियापदबाट विभिन्न पदमा रूपान्तर भएको छ। यी उदाहरणहरूबाट हामी भावको आधारमा क्रियापदको रूपायन हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ। अब वाच्यको आधारमा पनि क्रियापदको रूपायन हुन्छ, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। अब हेर्छौ कर्तृवाच्यको क्रियापद हो, हेरिन्छ कर्मवाच्यको क्रियापद हो। त्यसै गरी हाँस्दै हुनेछौ यो कर्तृवाच्यको क्रियापद हो, यो हाँसिँदै हुनेछ यो भाववाच्यको क्रियापद हो। त्यसै गरी पढ्नेछ, गएको छ यो कर्तृवाच्यको क्रियापद हो, पढिनेछ र गइएको छ भनेर पढिनेछ क्रमशः कर्मवाच्यको र गइएको छ क्रमशः भाववाच्यको क्रियापद भएको हुनाले यो उदाहरणहरूबाट हामी के बुझ्न सक्छौँ त भन्दाखेरि वाच्यको आधारमा क्रियापदको रूपायन हुन सक्छ। त्यसपछि अब करण अकरण, अब यसलाई ध्रुवीयता भन्छ। वाक्यको ध्रुवीयताको आधारमा वाक्य परिवर्तन भन्ने टपिक अलग्गै आउँछ, त्यसैले करण अकरण ध्रुवीयता भन्ने बुझिन्छ। क्रियापदको आधारमा हामी बुझ्न सक्छौँ यो करण वाक्य हो या अकरण वाक्य हो। त्यसै गरी हेर्थ्यो हेर्थी, यसले के बुझिन्छ त भन्दाखेरि करण बुझिन्छ। जस्तै ऊ दृश्य हेर्थ्यो, ऊ दृश्य हेर्थे, ऊ दृश्य हेर्दैन थियो, ऊ दृश्य हेर्दिन थिए भनेपछि यसरी हेर्थ्योबाट हेर्दैन थियो, हेर्थीबाट हेर्दैन थिए भनेपछि यो करण बुझाउने भयो, यो अकरण बुझाउने क्रियापद भयो। त्यसै गरी भनेछन्, भनिछन्, भनेनछन्, भनिनछिन्, गयो, गई, गएन, गइन, यो के भयो त भन्दाखेरि करण बुझाउने क्रियापद भए, अकरण बुझाउने क्रियापद भयो। यी दुवैको उदाहरणबाट हामी के बुझ्न सक्छौँ त भन्दाखेरि क्रियापदले करण र अकरणको आधारमा पनि रूपायन लिन्छ अथवा रूपायन गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भाइ बहिनीहरू, अहिलेसम्म हामीले पदवर्ग अन्तर्गत विकारी पदको शब्द रूपायन अथवा विकारी पद चाहिँ कसरी परिवर्तन हुन्छ, कुन कुन रूपमा परिवर्तन हुन्छ, के के कारणले परिवर्तन हुन्छ भन्ने कुराको अध्ययन गऱ्यौँ। हुन त मैले यही भिडियो क्लिप्समा चाहिँ पदवर्ग छुट्याउँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त्यो पनि सिकाउँछु भनेको थिएँ, तर यो समयको अभावले गर्दाखेरि आज यो भिडियोलाई यहीँ इन्ड गर्दै म अर्को भिडियोमा पदवर्ग छुट्याउँदा ध्यान दिनुपर्ने कुराहरू लिएर आउँछु। धन्यवाद, नमस्कार।